शुभ बिहानी। नाम एक काम अनेक, साधुदेखि लुटेरासम्म। यो हाम्रो समाजको एउटा स्ट्रक्चर, बनावट। यो मानव शरीरदेखि परिवार, समाज, देश, संसार, यो सबैमा हामी रहेका एउटा हाम्रो हामी व्यक्तिदेखि यो ब्रह्माण्डसम्म त्यसको नाम एउटै, त्यसको पहिचान एउटा भए पनि त्यो भित्र हेर्दाखेरि अझ एकदम सूक्ष्म दर्शक यन्त्रबाट हेर्दाखेरि, हामी सानो छँदाखेरि बच्चामा स्कुलमा सूक्ष्म दर्शक यन्त्रबाट त्यो टेलिस्कोप हेर्न पाएपछि ओहो हो हो, कहाँ कहाँ नपुगे जस्तो हुन्थ्यो। एउटा फोटो खिच्न पाएपछि ओहो हो हो हो, त्यो हुन्थ्यो है। अब त्यस्तो जमाना भन्थ्यो। मैले भन्न खोजेको यो सूक्ष्म दर्शक यन्त्रबाट हामीहरूले हेर्ने हो भने आफ्नै शरीरमा पनि केही भाग सक्रिय छन्, केही भाग निष्क्रिय छन्, कुनै अङ्गले दुःख दिइराखेको छ, कुनै अङ्गले हामी जिउने बाटोको लागि काम गरिराखेको छ। तर हामीले के भन्छौँ भन्दाखेरि दिलमान भनेर जस्तो मेरो नाम छ भने दिलमान चन्द भनेपछि मेरो प्रत्येक अर्गानहरूमा पनि के छ भन्दाखेरि के कहीँ कमी कमजोरी छ। कुनै अर्गान धेरै एक्टिभ छ, कुनै भन्नाले सक्रिय छ, कुनै अर्गान धेरै प्यासिभ छ, निष्क्रिय छ, कुनै अर्गानले नराम्रो काम गरिराखेको छ, कुनै अर्गानले राम्रो। मैले भन्न खोजेको एउटा व्यक्तिमा पनि त्यस्तो छ, परिवारमा पनि त्यस्तो हुन्छ। परिवारमा पनि कोही घरमा कमाउने हुन्छ, कोही फाल्ने हुन्छ, कोही एकदम साधु होला, कोही चोर होला, कोही एकदम अल्छी होला, कोही सक्रिय होला। त्यस्तै प्रकारले यो समाजमा पनि त्यही छ है। कोही एकदम अरूलाई सहयोग गर्ने खालको हुन्छ, कोही अरूबाट स्वार्थ लग्ने मात्रै हुने हैन। देशको पनि त्यही र पार्टीहरूको पनि त्यही। हेर्नुहोस्, दलीय व्यवस्थामा त्यो भित्र राम्रो पनि हुने, नराम्रो पनि हुने, तर हामीहरू सबैले के भन्छौँ भन्दाखेरि कहीँ पनि समावित भइसकेपछि व्यक्तिगत रूपमा पनि म राम्रो, पारिवारिक रूपमा पनि म राम्रो, सामाजिक रूपमा पनि म राम्रो है, पार्टीगत रूपमा पनि म राम्रो, देशको हिसाबले पनि म राम्रो। तर के हो त, मानव भइसकेपछि कमी कमजोरी गल्ती सबैका हुन्छन् होला, त्यो स्वाभाविकै पनि हो। किन भन्दाखेरि मानिस त एक किसिमले भन्ने स्वार्थी पनि छ नि त। स्वार्थी त्यसको शरीरको बनावटै स्वार्थी छ कि, राम्रो हेर्ने मन लाग्छ होइन, राम्रो खाना मन लाग्छ, जिब्रो छ होइन, राम्रो सङ्गीतहरू सुन्न मन लाग्छ, कानहरू छ, राम्रो स्वाद एकदम त्यो के अरे सुगन्ध दुर्गन्धभन्दा नाक छ है। अब शरीरका प्रजनन प्रणालीहरू जस्ता छन् जो यौवन अवस्थामा आइसकेपछि होइन, अब त्यो खालको मानिसहरूको त्यो एउटा नेचुरल प्राकृतिक कुरा भएको अवस्थामा हाम्रो के छ भन्दाखेरि नाम एक काम अनेक है। तर त्यसलाई हामीहरूले हेर्दाखेरि अलिकति गहिरिएर हेऱ्यौँ भने त्यो फरक खालको देखिँदो रहेछ। त्यो भित्र पसिसकेपछि हामीहरूले त्यसलाई सेग्रिगेसन गर्न सक्ने, के काम लाग्छ के काम लाग्दैन भन्ने खालको कुराहरू आवश्यकता पर्दो हो, पर्छ। तर पनि कति कुरा बाध्यात्मक हुन्छन्, सङ्ख्याको हिसाबले, बहुमतको हिसाबले है, अब मानव स्वभावको हिसाबले, कसैसँग धेरै बल छ उसले मार्छ भनेर डरको हिसाबले पनि उसलाई समर्थन गर्नुपर्ने, कसैसँग धेरै पैसा होला त्यो हिसाबले पनि उसलाई समर्थन गर्नुपर्ने है। परिवारमै पनि भनौँ न, व्यक्तिगत रूपमै भनौँ न, अब त्यो अरू बाहिर त नजाउँ है। कसैसँग बुद्धि छ, ओहो यसलाई हामीले समर्थन गर्नुपर्छ भन्ने।
कसैलाई डरको हिसाबले साथ सङ्गतमा लगाउनु पर्यो, त्यसको हिसाबले पनि उसलाई हामीहरूले विश्वासमा लिनुपर्ने, उसलाई हामीहरूले सहयोग गर्नुपर्ने, समर्थन गर्नुपर्ने, यी विविध कुराहरूको कम्पोजिट रूपमा त्यसलाई एउटामा राख्दाखेरि मानिसको व्यवहार एकदमै फरक तरिकाले अगाडि बढ्नुपर्ने बाध्यता। अब यो किसिमको अवस्थालाई कि त मेजोरिटी अथवा धेरै मानवहरूले है अब विचार गरेर अब अलिकति त्यो हुनु पर्यो, होइन भने स्वार्थको आधारमा मानिसले के पनि गर्न सामने सक्ने भयो भन्दाखेरि एक आपसमा राम्रो भए पनि नराम्रो भए पनि व्यक्तिगत स्वार्थमा फाइदा पुग्छ भनेपछि त्यसलाई अवलम्बन गरिदिने कारणले यसलाई दीर्घकालसम्म असर पर्दो रहेछ। हुन त मानव सभ्यताहरू है अब केही पनि नभएकोदेखि अहिले आएर सिभिलाइजेसन हुँदै आएर आर्टिफिसियल इन्टेलिजेन्स, एउटा खालको कृत्रिम बुद्धिमत्ता होइन, जसले हामीहरूले जस्तो हातले गर्ने कामहरू अहिले डोजरहरू, एक्जाभेटरहरूले गर्ने अवस्था आयो, त्यस्तै हामीहरूले गर्ने कामहरू मेसिनले गर्ने बेला आयो। अथवा हामीहरूले जति हामीहरू फिजिकल्ली हामीहरू अथवा हाम्रो मानसिक रूपले एक्टिभ हुन्थ्यौँ त्योभन्दा त्यो जमानामा पनि यो हाम्रो जो कम्पोजिसन छ, नाम एक काम अनेक भन्ने कुरो व्यक्तिमा पनि छ, परिवारमा पनि छ, समाजमा पनि छ, समाजमा भएका इन्स्टिट्युसनहरूमा पनि छ, जस्तो पार्टीहरू भए होइन, अब सरकारहरू भए, राज्य मेसनरीहरू भए, सबैमा पनि छ होइन, राज्यमा पनि छ, अन्तर्राष्ट्रिय मैले ब्रह्माण्डमै छ होइन। त्यसले गर्दाखेरि यी कुराहरूमा कुन ठाउँमा कसरी सुधार भएको छ अथवा मेजोरिटी पर्सनहरू कहाँ राम्रो छन् अथवा त्यसले एउटा समाजलाई पोजिटिभतिर, सकारात्मकतिर अथवा राम्रोतिर अगाडि डोर्याएको छ, ती व्यक्ति, समाज होइन, राष्ट्र होइन अगाडि बढेको देखिन्छ। होइन भनेपछि यो खालको मेजोरिटी नराम्रो खालको अवस्था सिर्जना भएको ठाउँमा त्यति उन्नति प्रगति भएको देखिँदैन। तर त्यसको असर समाजमा सबैलाई हुन्छ। आजलाई यति नै, सबैको जय होस्।